अहिले इलाम क्षेत्र नम्बर 1 को मत परिणाम भर्खरै आएको छ प्रथम चरणको र गणना गरिएको केन्द्रहरू चाहिँ सूर्योदय नगरपालिका 7 को श्री कृष्ण आश्रम महावि कन्यामको क र ख केन्द्रको रहेको छ। र अहिले यो पहिलो चरणको 1226 मतगणना गर्दा नेपाली काङ्ग्रेसका निष्कल राईको अग्रता रहेको छ। उहाँले 399 मत प्राप्त गर्नुभएको छ भने नेकपा एमालेका काजीमन कागतेले 318 मत प्राप्त गर्नुभएको छ। यसै गरी तेस्रो स्थानमा रहनुभएको छ श्रम संस्कृति पार्टीका विनोद नेमाङ, उहाँको 158 मत रहेको छ भने चौथो स्थानमा राष्ट्रिय स्वतन्त्र पार्टीका विमल गदालको 146 मत रहेको छ र पाँचौँ स्थानमा नेपाली कम्युनिस्ट पार्टीका रणबहादुर राईको 96 मत रहेको म तपाईँलाई जानकारी गराउन चाहन्छु। र अन्य सरस्वती म तपाईँलाई जानकारी गराउँ, हलो चुनाव चिन्ह राप्रपाबाट ज्वाला नेपालको 5 मत रहेको छ। यसै गरी मङ्गोल नेसनल अर्गनाइजेसनको बुद्धलाल मेचेको 6 मत रहेको छ भने दापसहितको खुकुरी रामप्रसाद लिम्बूको 1 मत रहेको म तपाईँलाई जानकारी गराउन चाहन्छु। यसै गरी बलिरहेको चिम उज्यालो नेपाल पार्टीको हरिबहादुर गुरुङको 3 मत र जसपाको जाँतो चुनाव चिन्हबाट 3 मत रहेको म तपाईँलाई जानकारी गराउन चाहन्छु र 91 मत चाहिँ बदर भएको पनि म तपाईँलाई जानकारी गराउन चाहन्छु। निर्वाचन अधिकृत खुमबहादुर भण्डारीले हामीलाई यो जानकारी गराउनु भएको छ। र रेडियो सुन्ने साथीहरूले, श्रोतावर्गहरूले त सुन्नु मात्रै हुन्छ। अहिले चाहिँ मतपेटिका खोल्ने क्रम अगाडि बढेको छ र हाम्रो फेसबुक पेजमा हेर्दै गर्नुहुने साथीहरूले चाहिँ अहिले देखि नै सक्नु भएको छ। यहाँ यसरी चाहिँ मत पेटिकाबाट चाहिँ मतपत्र खनाइएको छ र अब यसलाई सर्टिङ गरिन्छ भनौँ न, सबैलाई यो चाहिँ पट्याएर हालिएको हुन्छ, यसलाई चाहिँ सबै निकालेर मिलाएर राख्ने गरिन्छ र त्यस पछाडि अनि मतगणना सुरुवात हुनेछ। र दलका प्रतिनिधिहरू पनि पुरै कलम कपी लिएर स्ट्यान्ड बाई बस्नुभएको अवस्था रहेको छ र उहाँहरूले मतगणनाको क्रमलाई अगाडि बढाउनु, यता निर्वाचन अधिकृतहरूले निर्वाचनका कर्मचारीले मतगणना गर्नुहुनेछ, यता दलका प्रतिनिधिहरू काउन्टमा बस्नुहुने म तपाईँलाई जानकारी गराउन चाहन्छु। र अहिले यसरी तपाईँले दृश्यमा देखिरहनु भएको छ, यो सर्टिङ गर्ने काम अगाडि बढिरहेको म तपाईँलाई जानकारी गराउन चाहन्छु। र इलामको क्षेत्र नम्बर 2 को पनि केही समयपछि नतिजा आउने भनेर हामीलाई जानकारी प्राप्त भएको छ र क्षेत्र नम्बर 2 को पनि म केही समयपछि यहाँको अपडेट तपाईँलाई गराउने जानकारी गराउन चाहन्छु। कृपया हाम्रै साथमा रहनुहोला। क्षेत्र नम्बर 1 को अब केही घण्टाभित्रमा नै परिणाम आउनेछ। धन्यवाद।